प्यारालाइसिस केसेसहरूमा चाहिँ अकुपङ्क्चरको रिजल्ट चाहिँ कस्तो देखिएको छ?
प्यारालाइसिस कस्तो हुन्छ भन्दा दुई हुन्छ, एउटा चाहिँ हेमोरेजी भन्ने हुन्छ, अर्को चाहिँ इस्केमिक भन्ने हुन्छ। भनेको चाहिँ रगतको माथि हाम्रो चाहिँ जुन धमनी हुन्छ, आर्टरीहरू हुन्छ, त्यो चाहिँ साँगुरिने अथवा चाहिँ ब्लडको क्लटहरू कुनै पनि माध्यमबाट ब्लड क्लटहरू थुनिने। अब त्यसमा फर्स्ट इमर्जेन्सी उपचार चाहिँ नि जनरल हस्पिटलमा गएर गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ फेरि एकदमै इमर्जेन्सी केस हो, 3 घन्टाभित्रमा चाहिँ जानुपर्ने हुन्छ। इमर्जेन्सीमा चाहिँ उपचार गरिसकेपछि अनि त्यसपछिको बिरामीको चाहिँ नि त्यसपछि रिह्याब भन्ने हुन्छ कि, त्यसपछि कतिपय बिरामीलाई चाहिँ बोली आउँदैन, हात खुट्टा चल्दैन, आँखा चाहिँ नदेख्ने हुन्छ इत्यादि। त्यसको चाहिँ जुन चाहिँ पछि लक्षणहरू छ त्यसमा चाहिँ नि बिरामीले औषधि खानु परेको होइन, केले गर्दाखेरि त्यो स्ट्रोक भएको हो। त्यसपछि गएर रिह्याबमा गएर अकुपंचर एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ, कतिपय बिरामीलाई अकुपेसनल थेरापी पनि हुन्छ। कम्बाइनमा अकुपंचर चाहिँ छुट्याउने हो। त्यसले गर्दाखेरि बाहिरतिर के छ भन्दाखेरि जति पनि यो स्ट्रोक रिह्याब सेन्टर भन्ने हुन्छ कि, भनेको प्यारालाइसिस भनौँ न, प्यारालाइसिस भनेको लक्षण हो, त्यसलाई चाहिँ हामीले ब्रेन स्ट्रोक भनेर भन्छौँ। त्यसको रोग चाहिँ त्यस्तो हो। त्यस्तो खालको रोगीहरूलाई चाहिँ नि स्ट्रोक रिह्याब सेन्टरमा बाहिरतिर चाहिँ नि अकुपंचर अनिवार्य। अब नेपालमा पनि कस्तो छ भन्दाखेरि प्रायः अहिले त बिरामीहरू आउनुहुन्छ, रेफर पनि आउँछ कतिपय हाम्रो डाक्टर साहबहरूले चाहिँ यो स्ट्रोक।